हामीले चासो राखेको, समितिले चासो राखेको विषयमा भएका विविध पक्षहरूसहित सिङ्गो देशको कारागार प्रशासन त्यसको सुधारका लागि गर्नुपर्ने विषयहरूलाई पनि मसिनो राख्नुभएको छ। म यसप्रति धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। हामीले पनि धेरै कुरा थाहा पायौँ सरकारकै मुखबाट। आज सिङ्गो कारागार व्यवस्थापनको बाटो कुन तहमा छ भन्ने कुरा जानकारी पाउने कुरा पनि त्यो महत्त्वपूर्ण कुरा हो। र धनगढीमा भएको घटनाका पृष्ठभूमिका सन्दर्भलाई लिएर वास्तवमा यस्ता घटनाहरू किन हुन्छन् भन्ने कुरा सरहरूले पनि केही राख्नुभयो पृष्ठभूमिमा। विशेष गरी यहाँहरूले पनि स्वीकार गर्नुभएको छ, कारागारभित्र अस्वस्थ प्रकृतिका गुटहरू जन्मन थाल्यो, विभिन्न प्रकारका समूहहरू सिर्जना हुन थाले। ती गुटहरू र समूह सिर्जना गर्ने, जन्माउने मुख्य कारण के हो भन्दा कारागारभित्र चौकीदार वा नाइके, भाइ नाइके बन्नका लागि, नेतृत्वमा पुग्नका लागि गरिने त्यहाँभित्रका अस्वस्थ क्रियाकलापहरू, समूहगत विषयहरू यो मुख्य हो भन्ने कुरा चाहिँ सरकारले ल्याएको वा प्रस्तुत गरेको अहिले हामीले पनि प्राप्त गरेका छौँ। यो दस्तावेजले पनि त्यो कुरालाई भनेको छ। त्यसो हुँदाखेरि यो पाटोमा सरकारले निर्ममताका साथ कानुनी प्रबन्धहरूलाई कसरी व्यवस्थित गर्ने यहीँनिर सोच्न पर्यो। जबकि कारागारभित्र हिंसात्मक घटना अस्ति कैलालीको यो पहिलो होइन, यो धेरै पहिलादेखि यस्ता घटनाहरू हुने गरेका छन्, हिंसात्मक घटनाहरू हुने गरेका छन्, मान्छे मारिएका छन्, अङ्गभङ्ग भएका छन्, यो पटक पटक भएका छन्। त्यस कारणले गर्दा त्यसको कारण के हो भन्ने कुरा हामीले पहिचान गरिसक्यौँ भने त्यो कारण पहिचान गरिसकेपछि त्यसलाई व्यवस्थित गर्नका लागि त्यहीँनिर यस्ता घटना नहोस् भन्ने पक्षमा कानुनी प्रबन्धहरूमा सुधार गर्न पर्यो। माननीय गृहमन्त्रीज्यूले यसलाई गम्भीरताका साथ लिनुपर्छ भन्ने लाग्छ मलाई। दोस्रो कुरा, कतिपय सरकारी तर्फबाट खटिएका जेलरहरूको पनि भूमिकाहरू सहयोगी, अलि सकारात्मक नभएका गुनासाहरू पनि कतिपय कारागारहरूको भ्रमणका क्रममा कैदीबन्दीहरूबाट यस्ता कुराहरू पनि आउने गरेको छ। चौकीदार वा नाइकेसँग जेलरको कतिपय अपवित्र सम्बन्धहरू हुने, केही केही विषयहरूमा मिलीभगतहरू हुने, विशेष गरी आर्थिक पाटोसँग त्यहाँको अन्य विषयहरू मैले यति भनेपछि बुझिन्छ भन्ने लाग्छ। यसमा जेलर सरकारको तर्फबाट खटिएको जेल प्रशासकहरूको पनि भूमिकाका बारेमा अलिकति ख्याल गर्नुपर्ने अवस्थाहरू देखिन्छ। त्यो बाटोमा पनि हामीले सोचेर अगाडि बढ्यौँ भने केही समस्याहरूको समाधान गर्न सकिन्छ। अर्को कुरा माननीय गृहमन्त्रीज्यू, हामीले जस्तो कैदी बन्दी जस्तो क्षमताभन्दा धेरै बन्दीहरू छन्, हामीले कैदी बन्दी राख्नका लागि क्षमताहरू वृद्धि गर्ने संरचनाहरू बनाउनै पर्छ, आवश्यक पूर्वाधारहरू बनाउनै पर्छ। वास्तवमा हामीले देखिरहेका छौँ यो त्यति धेरै अब घटना घट्यो भने विषय बन्छ, त्यसपछि यो विषय सेलाउँछ। जस्तो मान्य गृहमन्त्री सबै सांसदहरूले यो देशको कारागार प्रशासनको सुधारका लागि, जस्तो यहाँले भन्नुभयो भने बजेटै छैन भनेर देशको गृहमन्त्रीले भौतिक पूर्वाधार बनाउन मन छ, आवश्यक कारागारमा संरचना निर्माण गर्न मन छ, तर आवश्यक स्रोत नै छैन भनेर मान्य गृहमन्त्रीले यहाँ आएर बोल्नुपर्ने अवस्था जे छ, यसमा आवश्यक स्रोत साधनको सुनिश्चितता गर्नका लागि कैदी बन्दीहरूको त्यहाँको मानवाधिकार, उहाँहरूले उचित ढङ्गबाट त्यहाँ चाहिँ बसोबास गर्न पाउने त्यो परिस्थिति निर्माण गर्ने त्यो राज्यको फेरि न्यूनतम दायित्व कर्तव्य हो। त्यो कर्तव्य पुरा गर्न आवश्यक स्रोत साधनको सुनिश्चितता गरिनुपर्छ। हामी सांसदहरूको पनि सार्वजनिक सरोकारको विषय बनिराखेका छैन। त्यसले गर्दाखेरि भोलिका दिनमा यो विषय त्यस हिसाबले पनि उठ्नेछ, उठाउने गरी लैजान पनि पर्ने अवस्था छ। त्यसकारण स्रोत साधनको कमी भएको छ भन्ने कुरा मान्य गृहमन्त्रीकै मुखबाट हामीले सुनिसकेपछि आवश्यक स्रोत साधनको सुनिश्चितताको पहल गर्ने वास्तवमा सरकारको तहबाट त्यो सुनिश्चितता गर्नु जरुरी छ। यो कुरा पनि म यो महत्त्वपूर्ण बैठकमा यो म मेरो एउटा चाहिँ तर्फबाट म यो ध्यानाकर्षण गराउन चाहन्छु, विषय राख्न चाहन्छु। र सङ्ख्या वृद्धितर्फ होइन मान्य गृहमन्त्री, सङ्ख्या घटाउनेतर्फ लैजानु पर्यो कैदीहरूको। रेकर्ड हेरौँ न, जस्तो हामी कहाँ घटाउन सक्छौँ, जस्तो जबरजस्ती गर्ने, बलात्कार जस्तो जघन्य यस्तो गम्भीर अपराध हो यो, यसमा झन् ठुलो सङ्ख्यामा आज कैदीबन्दीहरू छन्, लागु औषधमा छ, कर्तव्य ज्यानमा छ। म एउटा घटना के भन्न चाहन्छु, मलाई के लाग्छ मान्य गृहमन्त्रीज्यू, मान्य सभापतिज्यू, जस्तो लागु औषधको केसमा लागु औषधभित्र कस्ता कस्ता प्रकृतिका कैदीबन्दीहरू छन् त? यहाँ झन्डै 7000 कैदीबन्दीहरू, त्यो केही थुनुवा होला, केही कैदीबन्दी छन्, कस्ता कस्ता छन् त? नेपालमा एउटा विशेष गरी गृह प्रशासनले ठिक ढङ्गबाट काम गरिदिने हो भने लागु औषध जन्ने यो चाहिँ कैदीबन्दीहरू यसमा हामी न्यूनीकरण गर्न सक्छौँ। म सिम्पल उदाहरण दिन चाहन्छु। म मकवानपुर क्षेत्र नम्बर 2 बाट निर्वाचित सांसद। मेरो अगाडि मैले भन्नुहुन्थ्यो हुँदैन थाहा छैन, तर मैले उहाँहरूले न्युज लेखिरहनु नै भएको छ। केही ठाउँहरूमा, केही पालिकाहरूमा जहाँ म निर्वाचित भएको छु त्यहाँ गाँजा खेती हुन्छ। हाम्रो आइजिपी साहब एसपी हुँदा मकवानपुर जिल्ला इन्चार्ज भएर जिल्ला प्रमुखहरू बस्नुभएको उहाँलाई राम्रो थाहा छ। त्यहाँ प्रशासनिक कतिपय अवस्थाहरू के छन् एउटा पाटो, तर त्यहाँ गाँजाहरू विभिन्न हिसाबले देशका धेरै ठाउँहरूमा लाग्छन्, त्यहाँ लगाइएको छ। त्यो गाँजा लगाउनेहरू वास्तवमा भौतिक पूर्वाधारको आवश्यक संरचनाहरू बाटोघाटो अनेकौँ पुग्ने ठिक ढङ्गबाट नहुँदाखेरि पाखाबारीहरूमा थोरै गाँजा लगाउँदा धेरै उत्पादन हुन्छ, धेरै नाफा हुन्छ, धेरै थोरै आम्दानी, वर्षभरि खाना पुग्ने मात्रै कुरा, त्योभन्दा बाहिर छैन, लगाइएको अवस्था छ। त्यो गाँजाहरू सामान्यतया कतिपय भरियाहरू लगाएका 2-4 किलो गाँजाहरूको भरियाका रूपमा बोकेकाहरू जेलमा छन्। झन्डै मैले मेरो मकवानपुर जिल्ला यो ठ्याक्कै डाटा म यकिन गर्न सक्दिनँ, तथापि 300 देखि 500 को हाराहारीमा मेरो क्षेत्रसहित जिल्लाका केही ठाउँहरूका युवाहरू भीमफेदी कारागारमा, वीरगञ्ज कारागारमा, चितवन कारागारमा छन्। यो टोटल भरिया हुन्। तिनले 3 महिनाभन्दा तिनको घरमा खाना पुग्दैन, मान्य गृहमन्त्रीज्यू, खानै पुग्दैनन्। त्यो गाँजा लगाएपछि त्यसले 1 वर्ष खाना पुग्छ। तिनले गाडी घोडा चढ्नका लागि पनि होइन, घर बनाउन पनि होइन, महल बनाउन पनि होइन हजुर। तर त्यस्तो मानिसहरू बाध्यताले, त्यो कारोबारी पनि होइन, ऊ व्यापारी पनि होइन, एउटा भरियाका रूपमा छन्। यस्तो पाटोमा काहीँ न काहीँ हामीले कानुनी प्रबन्धहरू मार्फत नै, अनुसन्धानको मेलो मार्फत नै केही न केही सहजीकरणको विधि निकाल्न पर्छ मान्य गृहमन्त्रीज्यू। त्यसले गर्दाखेरि यस्तो पाटोहरू सबै ठाउँमा छन्। मैले मकवानपुरको उदाहरण दिएँ, धनकुटामा होला, सिन्धुलीमा होला, धादिङमै होला, अन्त अन्त पनि होला। मान्य गृहमन्त्रीज्यूको कञ्चनपुरमा त अलिक कम होला, तर अन्त धेरै छ। त्यस कारणले गर्दाखेरि यो पाटोलाई पनि अलिक कसरी सोच्ने, त्यस कारण कानुनी प्रबन्धहरू र अनुसन्धानको हाम्रो विधि मार्फत पनि, अभियोजनको हाम्रो तरिका मार्फत पनि केही यी विषयहरूलाई न्यूनीकरण गरेर जान सकिन्छ भन्ने लाग्छ। प्यारोलको राम्रो सिस्टम आएको छ, यो यसले अझै यसलाई व्यवस्थित ढङ्गबाट अगाडि बढाउँदाखेरि यसले धेरै सहायता पुग्छ। म यति मात्रै भन्न चाहन्छु गृहमन्त्रीज्यू, यहाँ भोलिका दिनमा कारागार प्रशासनमा यस्ता दुर्घटनाहरू हिंसात्मक क्रियाकलाप नहुन् भन्नका लागि विशेष गरी गृह प्रशासनको मूल नेतृत्व गर्ने गृहमन्त्रीज्यू यहाँ एउटा चाहिँ सुझबुझपूर्ण नेतृत्व हो, देशले परसम्म देखेको नेतृत्व हो। यहाँ यो नेतृत्वमा रहँदै गर्दा कम्तीमा पनि कारागार प्रशासनमा, किनभने हजुर स्टन्ट गरेर हिँड्नुहुन्न भन्ने दुनियाँलाई थाहा छ, तपाईँ काम गर्नुहुन्छ, त्यो काम गर्ने नेतृत्व यो ठाउँमा भएको बेलामा विगतका गृहमन्त्रीहरूले के गर्नुभयो छोडिदिउँ, तर आजको गृहमन्त्रीले केही गर्दैछ भन्ने त्यो देखाउने एउटा अवसर पनि हो। आवश्यक स्रोत साधनको पहल कदमीका लागि सिङ्गो हाउसले तर्फबाट हामीले आवश्यक सार्वजनिक विषय बनाएर पहल कदमी लिने कुरा पनि त्यो गर्नुपर्छ। समितितर्फबाट हामी त्यसमा पहल गर्ने कुरा पनि गर्छौँ। त्यसकारण यहाँको अगुवाईमा कारागार भित्र हुने यस्ता हिंसात्मक घटना हो, यो अन्तिम हो भन्ने ठाउँमा पुर्याउनु पर्छ। विभिन्न खालको चाहिँ काउन्सिलिङ गर्ने, उत्पादनमूलक काममा कैदीबन्दीहरूलाई जोड्ने कुरामा एकदमै व्यवस्थित योजनाका साथ लैजानुपर्छ। झनै आज 7000 कैदीबन्दीहरू 28,000मा उत्पादनमूलक काममा जोडिएको यहाँहरूको तथ्याङ्क छ। यो राम्रो सकारात्मक कुरा हो। मनोसामाजिक परामर्शहरू अगाडि बढाउँ, उत्पादनमूलक काममा बढीभन्दा बढी उहाँहरूलाई जोडौँ। यसले ठिक ढङ्गबाट हामी अगाडि बढ्न सक्छौँ, यस्ता घटनाहरू न्यूनीकरण गर्न सक्छौँ भन्ने लाग्छ। मैले यति कुरा राख्छु। समयको लागि धेरै धन्यवाद छ मान्य सभापतिज्यू। हस्, मैले अलिकति हतार बाहिर निस्किनुबाट परेको कारणले गर्दाखेरि एउटा बैठक भएकोले म निस्किन चाहन्छु।